नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। हिजो मंगलबार नेप्से इन्डेक्स 32.21 अङ्क अर्थात् 1.17 प्रतिशतले घटेर 2719.20को बिन्दुमा बन्द भएको छ। सब इन्डेक्स हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क बाहेक सबै सब इन्डेक्स घटेको छ। डेभलपमेन्ट ब्याङ्कको 1.91 प्रतिशतले वृद्धि भएर बन्द भएको छ भने अन्य सब इन्डेक्समा सबै घटेर नै बन्द भएको छ। यस दिन 33वटा कम्पनीको मूल्य मात्र बढेको छ भने 208वटा कम्पनीको मूल्य घटेको छ। 3वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएको छैन। त्यसै गरी टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने टप गेनरमा यस्ता खालका कम्पनी रहेका छन् जसमा एमएलबिएल 9.98 प्रतिशतले वृद्धि भएको छ। डब्लुएनएलबी 8 प्रतिशतभन्दा धेरैले बढेको छ। जेबिबिएल 3 प्रतिशतभन्दा धेरैले बढेको छ। टप गेनरको लिस्टमा यस्ता खालका कम्पनी रहेका छन् भने त्यसै गरी टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने टप लुजरको लिस्टमा यस्ता खालका कम्पनी रहेका छन्। नेस्टो, युएसएलबी, एचपिपिएल, आरएचजिसिएल, आरएफपिएल, सिएचडिसी, बिएनएल लगायतका कम्पनी टप लुजरको लिस्टमा रहेका छन्। त्यसै गरी टप टर्नओभरमा हेर्नुहुन्छ भने एचआरएल, एनआरआइसी, एमएलबिएल, जिएमएलआई, एनआरएन लगायतका कम्पनी रहेका छन्। टप भोल्युममा हेर्नुहुन्छ भने एमएलबिएल, जिएचएल, एचआरएल, एनआरआइसी, जेबिबिएल। टप ट्रान्जेक्सनमा पनि जिएमएलआई, एचआरएल, सिएलआई, एमएलबिएल, एनआरआइसी लगायतका कम्पनी रहेका छन्। टर्नओभरको कुरा गर्नुहुन्छ भने टर्नओभर 8 अरब 39 करोडभन्दा माथिको टर्नओभर परेको छ। 303 स्क्रिपको कारोबार भएको छ।